मैले टिकट चाहिँ एउटा ट्राभल एजेन्सीबाट फोनको भरमा पाएको हो। अब यो कसरी मिल्यो मलाई पनि थाहा छैन, तर मैले चाहिँ जसोतसो गरेर पाएँ भनौँ न। यसको लागि चाहिँ अलि समस्या नै भोग्नु पर्यो, 3-4 दिन लागेर। लगभग यसमा चाहिँ टिकट पहिले र अहिलेमा लगभग 7,000को दरले फरक पाइयो। भर्खर मेरो श्रीमतीजी आउनु भएको थियो, उहाँ आउँदाखेरि चाहिँ 5500मा पाएँ टिकट, अहिले जाँदाखेरि चाहिँ 13,100को टिकट तिरेर म जाँदैछु। त्यो त भएको छैन, त्यो भयो भए यसो हुँदै हुन्थेन। भन्न चाहन्छु अब सरकारले सबैभन्दा पहिला चाहिँ यो बाटो जो पहिरो गएको छ नि त्यो खोलिदिए भए चाहिँ अलि सजिलो हुन्थ्यो कि, प्लेन टिकटको लागि अलिकति दर रेट कम हुन्थ्यो कि। सायद उता बन्द भएर सबै मान्छेको चाप यतातिर भएर सबै हवाई मार्ग नै रोजे, त्यसैले सायद टिकटको अब रेट त्यही त हो नि हजुरहरू बुझ्नु आफै मिलाएर। अब जसले पैसा तिर्न सक्यो उसले पायो, अब नपाउने अझै पनि बिचराहरू बस पार्कमा कुरिरहेका छन्। अब त्यही त हो नि हाम्रो देशको समस्या भनेको यही हो।